नेचुरल छ नि यो नेचुरल प्लेसहरू, रिसोर्सेसहरू चाहिँ एकदमै राम्रो छ होइन। यहाँ चाहिँ बोर भएर बसिरहेको बेलामा हल्का फ्रेस हुनको लागि निस्केको। Hi guys, again welcome back to our another new vlog है त। हामी चाहिँ यत्तिकै घरमा बस्न बोर लागेर यत्तिकै डुल्न हिँड्न लागेको, यत्तिकै डुल्न जान लागेको। हामी तिनजना छौँ साथमा। अहिले चाहिँ यहाँको मौसम यस्तो भइरहेको छ है, पुरै बादल लागिरहेको छ। फेरि जापानको मौसम चाहिँ कतिखेर के हुन्छ थाहा नै हुँदैन होइन, चेन्ज भइरहेको छ, चेन्ज भइरहेको छ। तोसिबा तोसिबा। यहाँ चाहिँ अलि शान्त नै छ। हुन त जापान भनेको शान्त ठाउँ नै हो होइन, शान्त हुन्छ एकदम। यहाँतिर चाहिँ एकदमै एकदम शान्त छ क्या यहाँ। अनि अस्ति म के भयो थाहा छ, अस्ति माथितिर म गएको थिएँ, अलि माथितिर हाम्रो टोकियोदेखि आउँदाखेरिको त्यो उताको बाटोतिर गइरहेको थियौँ एकजना साथी र म। जापान आएदेखि मैले त्यो गाडीको हर्न नै बिर्सिहालेछु क्या। अनि त्यसपछि जब आएको 2-3 हप्ता कति भइसक्यो नि त, हाम्रो त 3 हप्ता जति भइसक्यो, कति भइसक्यो। अनि हर्न नै बिर्सिसकेछु मैले त, गाडीको हर्न कस्तो हुन्छ के हुन्छ नै बिर्सेछु। त्यहाँ अनि एक्कासी गाडीको हर्न लगायो होइन, बिर्सेको चाहिँ होइन साथीहरू, फेरि बिर्सेछ कस्तो न ठुलो काम गरेछ नभन्नु होला होइन। ठ्याक्कै गाडीले के भएछ खै, के कोइन्सिडेन्ट भएको, ठ्याक्कै गाडीले हर्न लगायो होइन। गाडीले हर्न लगाएपछि त आमा म त त्यो के भन्छ नि, जो फर्स्टचोटि सुने जस्तो हुन्छ नि त्यस्तै टाइपको भयो कि। एकदमै त्यो गाडीको हर्न सुन्न नै रेयर हुन्छ यहाँ चाहिँ होइन एकदमै। सो गाडीको हर्न सुनेपछि म त एकदमै आमा भनेर फर्स्टचोटि सुने जस्तो नि कस्तो कस्तो फिल आयो कि त्यो आफै एक्साइटेड टाइपको। आजभोलि चाहिँ साकुराको सिजन पनि भ्याइयो है त साथीहरू। अस्तितिर कस्तो राम्रो राम्रो देखिने साकुरा आजभोलि यस्तो छ। अब साकुरा भनेको चाहिँ अब नेपालको पैउँ नै हो होइन, तर अब कुनै पनि चिजको ठाउँ अनुसार महत्त्व हुन्छ भन्ने सुनेको मैले, त्यसैले यहाँ चाहिँ अब साकुरा जापानको राष्ट्रिय फुल पनि हो। सो एकदमै महत्त्वपूर्ण फुल हो यहाँको होइन। तर यस्तो भइसक्यो आजभोलि, केटाहरू त्यता लागिसके। अब जान लागेको यसो के भन्छ फ्रेस हुनको लागि, रिफ्रेस हुनको लागि हिँडेको होइन। ट्याक्क यहाँनिर चाहिँ खोला पनि छ, तिनीहरू पनि लागिरहेछन् अगाडि, भिडियो बनाउँदै हिँडिरहेछन् तिनीहरू पनि होइन। यहाँ सल्लाह पनि रहेछ गाइजहरू, सल्लाह यत्रो दिन भइसक्यो आएको, यहाँ सल्लाह पनि नदेखेको मैले। ल हाई ब्रो साइफुल, हाम्रो अस्तिको साथी है त, हाम्रो बङ्गलादेशको साथी हुन् होइन। अस्ति हामी सँगै बस्थ्यौँ रुममा, फेरि यताउता गर्दाखेरि रुम छुट्टा छुट्टै पऱ्यो हाम्रो, त्यहाँ बसेर कुरा गर्दैछन् होइन। हाम्रो होस्टेल त्यही नै हो गाइजहरू, त्यहाँ उता छ हाम्रो होस्टेल, धेरै लामो छ, सायद परेसम्म छ होइन। हामी चाहिँ उताबाट घुमेर फेरि यता आइदिरहेको पछाडिपट्टि होइन। गाइज यहाँ खोला देख्न सक्नुहुन्छ, यहाँ खोलाको पछि खोलामा हेर्नु त्यो के भन्छ यसलाई, के भन्छ यार, ठ्याक्कै मलाई नाम थाहा भएन यसलाई के भन्छ। ठ्याक्कै उडेर गयो उता होइन। यहाँतिर साकुरा पनि बाँकी रहेछ अझै पनि साकुराहरू। जस रमाइलो छ भनौँ आजभोलि। अब हेरौँ अबका दिनहरू के कस्ता हुँदै जान्छन्, अब हेरौँला, भोगौँला चेतौँला भन्छ नि, त्यस्तै हो। यहाँ चाहिँ साकुरा पनि बाँकी रहेछ। यहाँ चाहिँ यस्तो राम्रो राम्रो ठाउँहरू रहेछ गाइजहरू, यस्तो राम्रो राम्रो ठाउँहरू रहेछ। हामीलाई त्यति थाहा नै भएन, थाहा नै भएन भन्दा पनि त्यति डुलिएन होइन, डुलिएन भन्दा पनि अब डुलिएन नभनौँ, डुल्ने चाहिँ होइन, यसो रिफ्रेस हुनको लागि आएको। यहाँ हावा पनि चलिरहेको छ। हाम्रो होस्टेल ऊ त्यहाँ पर नै छ होइन, उतापट्टि आएको पछाडिपट्टिबाट। अस्ति हामी उताबाट त गएको, हामी उता फुटबल खेल्नको लागि, तर यहाँ चाहिँ अब अहिले आएको थिएनौँ हामी। राम्रै छ यहाँ पनि, रिफ्रेस फ्रेस एयर भन्छ नि त्यस्तो खालको छ होइन। साकुराको छेउमा यो अलि फरक खालको के फुल रहेछ साथीहरू, के फुल हो यो थाहा छ भने कमेन्ट गर्नुहोस् है त, मलाई चाहिँ थाहा छैन के खालको फुल रहेछ, अलि डिफ्रेन्ट टाइपको फुल रहेछ होइन यो। साकुरा चाहिँ खास त्यस्तो हुन्छ है। कति साकुरा देखाएर आएको छ नभन्नु साथीहरू है। यहाँ चाहिँ साकुराको सिजन अझै पनि छ, माथितिर चाहिँ झरिसकेको रहेछ अघि भने मैले होइन, तर यहाँ चाहिँ अझै बाँकी रहेछ होइन। यतातिर साकुरा जे होस् राम्रै देखिरहेको छ भनौँ होइन। ट्याक्क यो पार्क त होइन, यो हिँड्ने बाटो टाइपको हो यो ट्याक्क, अनि दामी दामी देखिरहेको छ साकुरा पनि। गाइज एउटा कुरा देखाऊँ, यहाँ हेर्नुहोस् है त, यो स्काभेटरको छोरा रहेछ। यहाँ स्काभेटरको छोरा, कौना छोरा, जेठो छोरा हो कि कान्छो छोरा हो, माइलो छोरा हो मलाई थाहा भएन, तर स्काभेटरको छोरा जस्तो लाग्छ यो। क्याट लेखेको छ फेरि, क्याट ट्र्याक्टरको छोरा हो कि स्काभेटरको छोरा हो यार, थाहा भएन मलाई है त। जापानको जे होस् यो नेचुरल छ नि, यो नेचुरल प्लेसहरू रिसोर्सेसहरू चाहिँ एकदमै राम्रो छ होइन। यहाँ चाहिँ जे होस् हरियाली पनि बनाएको रहेछ यहाँतिर ट्याक्क। अब मासतिर हाइवे पनि छ ट्याक्क होइन, टोकियो जानको लागि। या टोकियोमा होइन, हामी अहिले नागानोमा छौँ, उएदा सिटीमा छौँ होइन, नागानोको। तपाईँले मैले पहिलाको भ्लगमा पनि भनिसकेको थिएँ। Natural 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 guys, natural feel खतरा आउँछ है त, हेर्न सक्नुहुन्छ होइन। साथीहरू अब चाहिँ हामी यहाँतिर यसो फ्रेस भएर जान लागिसक्यौँ होइन, रुमतिर, हाम्रो होस्टेलतिर। त्यो आज त्यति केही खासै प्लान थिएन, आज आइतबार हो साथीहरू होइन, यहाँ आइतबार पनि बिदा हुन्छ, तपाईँहरूलाई थाहा नै होला। सो हामी चाहिँ अब हिजो र आज गएको पनि थिएन, यत्तिकै बस्यौँ, त्यो बोर भएर बसिरहेको बेलामा हल्का फ्रेस हुनको लागि निस्केको, भ्लग बनाइहाल्यौँ होइन। गाइस यहाँ चाहिँ पानी पनि पर्न लागिसक्यो अहिले, हामी घुम्दा घुम्दै आउँदा आउँदै चाहिँ यहाँ पानी पर्न लागिसक्यो। अब चाहिँ हामी होस्टेलतिर जान लागेको होइन। ल जापानको नेचुरल पानी पनि नेचुरल नै हो, पानी पर्न लागिसक्यो, हामी चाहिँ दौडेर जाँदैछौँ होइन। केटाहरू गइसक्यो अगाडि है साथीहरू, पानीले लकेट जस्तो छ है, अस्ति पनि लकेटेको, आज पनि लकेट जस्तो छ। केटाहरू गइसक्यो अगाडि है त, है पर्खन है, जहिले पनि लकेट्छ यार पानीले तेरिका। अस्ति पनि लकेट्यो, आज पनि लकेट्यो गाइस होइन, आज पनि लकेट्यो पानीले। केटाहरू किन भागेर आएको, केटी देखेर कि पानी परेर? केटाहरू त्यहाँ केटीहरू देखेर भागेर आयो है। केटी बिचरा केटाहरू, बिचरा मेरो केटाहरू, पानीदेखि कोही डराउँछ भनेको, म त होइन, म पनि भागेर आएँ के अरे।
एकदम होइन, राम्रै आउँछ होइन।
तिलहरी रानो गरी कोलारको तिमीलाई। पानी पनि पर्न लागिसक्यो, त्यति परेको चाहिँ छैन तर हावा लागिरहेको थियो, त्यही भएर हामी दौडेर आइदिएको। अनि त्यस्तै गरेर अलिक फ्रेस पनि भयो होइन। आजको भ्लग कस्तो लाग्यो? भ्लग मन परेमा भ्लगलाई लाइक, कमेन्ट, सेयर र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। र भ्लग हेर्नुभएकोमा thank you so much होइन, एकदमै thank you so much, दिलैदेखि thank you so much भन्न चाहन्छु साथीहरू। ओके, फेरि भेटौँला अर्को भ्लगमा, त्यतिन्जेलसम्मको लागि बाई बाई गाइस।